पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा गत असोज 18 र 19 गते सम्पन्न नेपाल भाषा साहित्य सम्मेलन तमुङज्याको सेरोफेरोमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा तमुङज्यामा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश सुन्नेछौँ भने पुरस्कृत हुन सफल केही साहित्य प्रेमीहरूका साहित्य वाचन तपाईमाझ प्रस्तुत गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि समेट्नेछौँ। जनता म्वाःसा भाषा म्वाइ अर्थात् जनता बाँचे भाषा बाँच्छ भन्ने मूल नाराका साथ हरेक वर्ष कौलाथ्व द्वादशी र त्रयोदशीका दिन सञ्चालन हुँदै आएको नेपाल भाषा साहित्य सम्मेलन तमुङज्या गत असोज 18 र 19 गते सफलतापूर्वक सञ्चालन भई सम्पन्न भएको छ। विभिन्न साहित्यकार, साहित्य प्रेमी, भाषाविज्ञ, शोधकर्ता, सांस्कृतिक अभियन्ता, वरिष्ठ राजनीतिज्ञ आदिको उपस्थिति रहने यस तमुङज्याको मञ्चले नेपाल भाषा साहित्यको उत्थान सँगसँगै सामाजिक जागरण, भाषिक अधिकार र सांस्कृतिक पुनर्जागरणका निम्ति आवाज उठाउने पृष्ठभूमि प्रदान गर्दै आएको छ। तमुङज्याको मञ्चमा विभिन्न क्षेत्रमा वरिष्ठ व्यक्तित्वहरूले आआफ्ना विचारहरू जनतामाझ मन्तव्य वा साहित्यका रूपमा प्रस्तुत गरी जनताको चेतना स्तर उकास्ने सराहनीय प्रयास गर्दछन्। जस अन्तर्गत गत असोज 18 र 19 गते सञ्चालित नेपाल भाषा साहित्य सम्मेलन तमुङज्याको मञ्चमा विभिन्न व्यक्तित्वहरूले आफ्ना विचारधारा पोखेका थिए। श्रोतावृन्द, अबको हाम्रो कार्यक्रम मन्तव्य विशेष रहेको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले देशमा घटिरहेको राजनैतिक परिवेशमा प्रकाश पार्नुहुँदै जनतालाई सिद्धान्त बुझेर मत हाल्न सचेत गराउनुभयो। उहाँले जनता सचेत नभएमा देश सुरक्षित नहुने र जनताले दुःख भोग्नुपर्ने कुरा जोड्नुहुँदै राजनीति भनेको देश र जनताको निस्वार्थ सेवाका निम्ति हुनुपर्ने बताउनुभयो।
साहित्य जक म्हुक्कं मखु, साहित्यखे राजनीति नं दइ। अय्‌जूगुलिं झी पासापिसं न्हापा साहित्यखे राजनीति वये मज्यू, दइ मखु धयागु। अनुवादकं कवितात स्वःसां नं अथें तुं, थ्व छेँय् खँ ल्हाःसां अथें तुं, बहनी मता मदय्‌क गीत झी च्वने फइ मखु। अय्‌थें तुं राजनीति मदय्‌क झी च्वने फइ मखु। ऐन कानुन दय्‌केबलय् नं राजनीतिक पार्टीतय्‌सं दय्‌केगु, संशोधन दय्‌केगु जुल। फुक्कं राजनीतिं भ्वाइगु जूगुलिं, उकिया दथुइ लाइगु जूगुलिं झीसं राजनीति याये मखुगु च्वन धाःसा झी जक याकचा जुवानी। झीगु ज्या छुं हे जुइ मखु। अय्‌जूगुलिं राजनीति धायेगु, झीगु राजनीति व मेपिनिगु राजनीति पाः। मेपिनिगु राजनीति देखे शासनय् वानेगु, थ्व स्वार्थ पुरा यायेगु, मेपिं गरिब जनतातय्‌गु ता घ्वं छ्वयेगु, झी अमिगु बुलुं थःके लाकेगु, थ्व देशया सम्पत्ति फुक्क थःके लाकेगु। अमिगुपट्टि व झीगु राजनीति धायेगु जनताया सेवा यायेगु, सु गरिब खः वयात सेवा यायेमाः, आखः सःपिन्त धिबा दुपिन्त झीसं सेवा यायेमाः, झी स्वयाः यक्व चलाख अब। अय्‌जूगुलिं झीगु राजनीति धायेगु गरिबपिं निचःपिं छुं मस्यूपिं जनतातय्‌गु सेवा यायेगु। न्हापा बांलाक फुक्कसित हे झी जनतातय्‌त, गरिब जनतातय्‌त नं बांलाक आखः ब्वंकेगु जुल धाल धाःसा झीसं कलेज खोले यानाच्वनेगु मौ आवश्यकता हे मदु। अन ततःधंगु स्कुलय् यानाच्वंगु ठिकै ठिकै स्कुलय् झीत ब्वंके मखु। सेन्ट जेभियर धायेगु स्कुलय् सम्भव वा सु धाइ, कोया जात जब किसान त धाल कि ब्वंके मखु, धिबा ब्यूसां ब्वंके मखु। छाय् धकाः झीसं न्यंके बियाबलय् मेपिन्के किसानतय् मस्त वइ धिबा बी, तर अमसँग भाइलाई न मिले मजो मेरो हाँसीको टसा ठ्याक्क रुमाल त्यही मस लगान सफाइ वइ मुखो पल पल ठिक वइ म ढाबले अहिले मेबो मचाटेसन अझ सेन्नी अमसँग यो मिले जिमुखो भए एजोले कोही जातिया पिन्ता मस पिन्ता टेमुजुरको अमसँग दुकाइए मुखो अथवा पक्षपात जुल ठाए सेद नि झिभाव जग पक्षपात मुखो कि व्यावहारिक पक्षपात जुल ठिक छोले अमसँग ढाउ खा खठिन छौँ तर झिउ विरोध हो झि ठाम हो नपा बासु स्कुलले छे गामे पम न्यु भए मुसे पिसम ओके मबङ ग उके छौ कारण छोरा फुक्क न्यु बा बङ्की न्यु बटेसम बङ्क्यो मास त फुक्क न्यु त पर्दा भए छुए मिले मजो जे मजा दे भाइ सेने रकम छ मबङ उखा ख र अघि दोषी सुले सरकारले झि न्यु त मास्टर त्यता बाल्लाको नेपाली छ्या मबङ हो सरकारी स्कुले पास पुङ्ख झि न्यु त न छ्या छ्या बाल्लामा बाल्ला शिक्षक टे मभ्यो छि 25 वर्ष संसदे चोङ थनाबो शिक्षा अधिकारी त्यता 25 वर्ष छौवे जग्गा खाना तिमी खपै स्कुल त्यता झिउ कर्पिनी ढोको मढा फुकै स्कुल त्यता नेपाली भए बाल्लाको बङ्क्यो अङ्ग्रेजी भए बाल्लाको बङ्के पौ गणित बाल्लाको बङ्के पौ साइन्स बाल्लाको बङ्के पौ मास्टर त बेमाला कि जिमठाए पौ शिक्षक त्यता तालिम बेमाला फुक्क मजा त्यता सही कि गुब्ले मया अन विश्वविद्यालय गयो चौ ढाल्ला छ झि निवट्यौ व एमए याओ थेसिस दगु चोय बेमाउ ख उकि मिले मजो दसम पास र गयो हियो अ छिसन सोएबले मिले मजो के घसना पास र ढाय मजो अमसम पास हल मुस्या अघि छिसन ठेको मस्या मुखो निमास्या फुकस्या उठे थपो सलके ढके मेबो साबे दासी ठो मिले मजो ठो ठो मिले अर्को सेनेबले भए सही जुल ले वो क्षमा सदके मेबो दा स्या हि ढटे पास्या छ कपस्याको हलन चले म र अले मुख्य मुख्य स्कुल वो छि पासापन तैये मुखो मसपन ट्याबले छिउ ठो कोही चौ वर्गै ठाम हो यो किसिम हमसन ज्याएर अठे ठोए खा छिसाना लोवाना ढल्ला छ साम्प्रदायिक खालाटा ठामसन ढाइया अमसन छिटा डकुसिटा कोटेले मसेके उपरि ज्याया उपरि साम्प्रदायिक मुखु चिसौ उया टेके साम्प्रदायिक ढाइया गन्डु भए मसे छि पासा पेसन छु बल्लाको मुठुनी रहेछ छि मिटिङ हल चुहाउँदा जुलुस वँच फुक्दा छि ढाठे छुके चो मिखे चोच छि अजो या के म भ्यो अथवा पिने ढाह्यो मुखो पिने ढाब्ले किन ढक्कै सतर्क जोइमाले जुल प्यालेस्टाइन वो गाजा ढाउ क्षेत्र यहाँ यहाँ खबटिएको उले जग्गा ड सोद्धा सोद्धा ड आना लापो जो ठो कोही कोही दुने दुने आमसँग गम यो छे डौ अना के केले दुनियाँमा मनुष्य हो अस्पतालले चोचो अख्रो छौ छिरो समाचार सोयाहो अनेमा छ पत्रकार डाजना वो अल जजिरा ढौले सोइमा जोजना भयो ठोमा छिटो ठेजुल एजुल ढक वटा छुटको फोन होला छ ठु ठासे द छ तुरन्त प्याउयो जिमे हने मौलो रसा अनि जिमसम बम के हो मे सिधा ढाल्ला छ दोषी चाहिँ ढठा के फ ठकी प्यौगाउ खु तला कोही दसा आमसन थाना थाना के राउन स्यो गजौ गुप्तचरी एमेयो ठ्याक्कै लागेको के हो गनान गयो या या छे हाते चौँ घडी ठन्यौले टिभी डौले अझ जग अम्टा अम्टा बिक लाग्यो आमसन छि मोबाइल चल अजोले को मोबाइल वन चलायो ढायो सिला ढाल्ला छ अझ मोबाइलबाट बिल अमसन ठ्याक्कै यहाँ कि वो मोबाइलै त चाहियो बम बराबर बसियो अझ तक हेर्दा काम छ घना जग्गा सोयो छु जग्गा सोयो अझ किसिमको दुःख बेला अहिले वो पत्रकार छेर छ पत्रकार मुखु छ पार्टीमा मुनु छ प्याउयो वो मढाला डाला छ छन्ता के के हो छ यठ्या चौचन र फोन हबले छ ठाना ड ठु कुठा ड छ हालेको अब वो यो आना मचा त यो सिउ जल अस्पतालले दुने अहिले प्याउयो वो पत्रकार त फुक मुनु मुङ्क वो फुक नम फुकन तो हालागो छे मोटरसाइकल गई पनि त्यहीपट्टि ठोछौ जिके ड कपालले टाट्याहो उन न्याब्ले नै अमसँग के के फरा मुटे टाट्याउ जुल नन्टो जे कवच दाउ छौड थना गोली ठेकन टपिङ लाछ उके लासा गोली लाई वो छौ जिके द मेउ फुक्कौ काप शून्य मरु जिके तय ची गो हाल्टे वो मी जो माने पुन जोसना अल्लाह माने पुन जोसना जी गुब्ले जी पार्टी सदस्य महो जी पत्रकार ख जी इमान्दारी पूर्वक ज्यासँग 15 वर्ष दट तर ठो ज्याछिन टोटे महो होला कंसा खुन भटा सेवा बिल गना सुस्के फाउ मुख मचाते मचाते सेवा बिलाग मिस्टै मिस्टै जग्गा सेवा बिलाग छा मचा त तोडेको बेउपट्टि मखो मचा त तोडेको प्यालेस्टाइन जियो जिपट्टि भयो मिस्टर स्याया मतलब छु मचा त बेकी पो जनसङ्ख्या मरेको बेउ अझ किसिम शास्ति आता छिउ परिस्थिति न भएका एजोले छेसम फुफुय ठेटुयो मासी मिठा देखि ढगटायो सुपखम बिखाङ तो ढाटौया कारण छोरासा छि पाछा घार गुरिया जुयो जुल मुठी छोला वो ढाइयो जुल खसा ख ढाइयो जुल झिउ बोली वचन एकदम मिले मजो एजोले छुइए अठे जग्गा डुले किन थो ठजपुङ ख ढडियो अनि झि गनाना छुदा नाटाकुटा सुख फुकै खटम्या दियो उसले मिसे मनु दौ ठाछ थना चोचौँ द मिमे ऐन कानुन न दौ द छिसन ठाउडे नाम न्याउ अमियो लडाइँ खे छिसन टिभी खे सुया हामीले ठोछे प्यालेस्टाइन ते अड्डा अफिस the खोइ छे छगार घुर्र होला नि च्याठेन च्याटा ओ ठ्याक्क कोही डुबले तो छे सखाइ जग्गा ठोक्याउनु मजो अह्याउनु गन्ना छोए मजो अठे यो हठा छौ कोठा जग्गा न लाग्यो जो योजनाको 5-10 वर्ष है यासार अराफात ढामा अनामा राष्ट्रपति जोमा पटे ठो छे चौ चौ जुल छे पछि ठकपट्टि भए कोठा कछ प्याने उसा प्याहो बिसाने उसा बिस्यो हुँ मुखा छन्दा बालै मखो जिम्छ बम के टेल प्याने मखो तो प्याम राष्ट्रपति त स्या मजिल राष्ट्रपति चो चो कोठा छको बाहेक मेरो फुक्क ध्वंस बेला फुकै दुवाना पछाजको बाँकी अठे या फ ठो सिमेन्टिया छिना अझ जोसमा ए जोले सिपिङे यार दल्ला मरुला झि छे छे जनसङ्ख्या सम्बन्धी मस्त गोमा द वासना जो दल्ला मरुला अहिले ग्यास चले दल्ला मरुला अहिले मचिकङ स्टोभ दल्ला मरुला अझ जो ठेकन सोयो तर वो जो अहिले हक छे छुक्याओ ढाउ ढाउ छमी जग गजौ ठो छेयाओ सिमेन्टी ला साजको डौला ढाउपट्टि वो प्रस्तुत यो र ठेक छिसो सोहेनु ठो छायाओ अयान छु सेदाबला ढाल्ला छ यदि सायाउ छेन्जुलो ढाल्ला छ बम केक्लो ढाल्ला छ वो दुने ठेङ्गो मवानी जसमा अछि कुखङ गुली पाला उली जग्गा वयो जुल डेचा उली जग्गा वयो जुल सिमेन्ट जुले क्या ढिका उडे यो अछि पास पनि छे छे ढुके बेले छे सिमेन्ट या छे ढुके बेले फुकौँ होइन मेरो किसिम या छको न्यको टुक्रा टुक्रा जग्गा वइ अब यहाँ बम तलेके फुके छक्लन वाने हो एजुले अथने चायाउ छेदेके बेउ मुखरा नियम होला वो नियम हो एकदम खतरा हो त्यो नारा जिसै सिउपट्टि मुखलो हो छाडेको रग गुपट्टि सिङ गुली बल्ला गुचा गुली बल्ला ढावे छिस जहाँ चाहिँ टाटो हे मुखो सिमेन्ट सा ठुले बल्लायो डन्डी सा ठुले बल्लायो ढाव ड अछुन्ज थना नगरपालिका कसियाउ वो चायाउ छेदेकी अपायो सिमेन्ट छे मरेको जिउ ढाल्ला सा सरकारले जुडाइ मक्का अहिले या सिमेन्ट छे न सिमेन्ट छे अझ योजना जिउ छेचको ड्राइङ भन्यो परे ढापा सिंहदरबार मिच्याबले न हने चोङ्गु छौ जोग्या मला ढबले अघि जोगे जुला गे जोगे आटा ढाल्ला छ थाटक जग दौजुल व बेलायती बैठक दा हने जंगपट्टि लिपाटे च्याको अघि लिपाटाले आना गम भयो अघि बारुड्याउ लाइन छौ ट्याब्यो जो संस्था वो जग्गा च्याको बिपले वो जग्गा दुवानाका अख्या मिठो क्या मौला अठिया जिउ जो जोस्ना अछिया छुए सिया पो मखो ए जोले छिसौ फुक्क जनता तेता विषय नभने फैमुको अब बम के बेला विषय भने फैमुको क हुई आएर हवाजहाज भए क 15 मिनट विषयसम्म क्षेत्र विषय टाइगर हुई आएको युले अछि थाना चोचा आउँछ टाइगर गना विषय नै छे पिर्या कालके मटका छे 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 मुखनी 15 मिनट जा ढुङ्के बम कोबा ढुङ्के फुकुसी छि जान पुङ गना गना परिवार अखनो भूकम्प जोबले थिएन। भूकम्प जोबले घुमान थाना टेन ठोपमा परिवार घुमान ल्याकुले टेने घुमान चोए घुमान छे च्यामासिंगे अस्पतालले बल्ल बल्ल 15-20 मिनट दिपा फुकन नाप्ला त फोन खोला खोइ बाइक छुए डौपट्टि मुखो छेमट ए जोले छि ठुलै सचेत जोइमाले रुङ्ल तालके विषय नै फेक अठकन सोबले मर्निङ वाक सुता सुता मिस्त मिजन त चाहियो त देखे भने त ठोचको मुर्सा छे ग्ना विषय नै फेमको 15 मिनट भित्रै थनाको मन त उनका सूर्यविनायक जङ्गलले ठेल्ला मुठेल्ला 15 मिनट भित्र चाङ्गो जङ्गलले ठेल्ला मुठेल्ला चाङ्गो जङ्गलले ठेल्ला रसाक मुनु खाने दै मुखो जोगे जुई गोली के के मनु बट्यान था डर है के के मौजुल बम्यान था के के ल बम्यान डोको छुए दै मुख अजोबले जिउ ठेवा ठोजुल ठेवा मकैसे जी मुखो सुने हो म चाहिँ मेव छौ संकामला ढालो वो क्या चोनले लामरे ढुङ्गे के कवि मचा छके मान छके ठो परिस्थिति वो झे पासामा एकदम सचेत जोमा मेमे देश विषयमा बरोबर पासा पेसा मिटिङ कानेमा थे जुयो नि। क्या मतलब छिसङको का के आयो सेनेबले अछिटा अझ छुजुला रायो छिसङ चोया बेफट रे ए मे पनि लडाइँ खे छुछु जो चौँ नडाए छिसङ वो मिटिङ त या वो छिसङ सिल ढाल्ला सा छिसङ उलिसँग सही ओए छे नभए हिन्दुस्तान चोजा बोले हिन्दुस्तान पाकिस्तान यो लडाइँ जुला लडाइँ जुबले उही आगा हल न त्यहाँ साइरेन बजे जुल ढाइयो स उल्या भित्र डोको मटा स्यामा दियो सलाई छपे केजी मुख चोटे साके बे मुख वो पुलको उलके अनालाके बम के जोस्ना शत्रु तेस सुनसान चुप। हिन्दुस्तानमा सरकार पाकिस्तान अजब मनु ट्याटे उठे जोस्ना पाकिस्तान या हिन्दुस्तान फकिर दिएका फकिर धुने जोगे जोन ढल्ला छ फकिर त जोइङ्गे औ ऊ च्याक बिमा ल च्याक बिरकिन थाना द ढाइसेर नगर थाना डर हो ल नगर अनालाके बम के अनि चाको सिङ के दियो। फुक लडाइँ विषय छिसन छुए मस्योको छि सुए एउटा लडाइँ नै जो मखु सिपाङ्खे मरो सिमो अमिया मेबो लडाइँ नै भने जातिया पेने ठेजी एजुया फुक मत त लेसे कटै हो मे मिस्टेसन स्यो मिजन्टेसन फुकुसन स्यो अठे जोले छि फुक जनता टेटा सैनिक तालिम बे म हो र छिसन ढायाको संसदे नेपन टाइम हो सुन टाइम सुम अरे जुन छिसन मसायो चाहिँ यो कुरा गय सके न्यौ सके मला कटपिने देशे छुछु जो ढायो सिके मला बम ढायो गजौ ठेजुलिके मजो उट्टको खा छिसन सिकटारे म मजुर सा छे मजा अमा ठोपिने टाटो खेठे जोन ढाइ से ढक बिबे कुटाने के ढाएगा मान्ना म ढाइ मको मताना ढाइ मको ठो छिउ देशे जुयो टेने ठो ए जोले छिसम बन्यौ ढायो आँखा जग बन्यौपट्टि मको ठो खा फुक सेका टाइम हो छिसम टले टले छे पुचले पुचले छेउ कमिटी कमिटी दिएको उठा छ छे पाछा पिछा खा फुक कानेमा सरकारले संसा अय पुट छिटा बाल्लाका सेने छे साइन्स बङ्केबले चोया केने थिएन त।
ले वाने ल्याब ढौले के दिउने डको अठे जुल छि जनता त फुक्क सही सी कम छिटे जुइ। यदि छि मसला ढाल्ला छ छि यो छिटे जुइ। छि जनता त सरकारी अङ्कजमा रहेछ जनता यो छुए मतलब मर्ग देशै मरेन फुक्क मन मचा न छे जुल रहेछ नुवाउ मुखो छ्यान्डो चौँडो छ्यान्डो चौँडो फेल जुसा फेले याका बिउड फेल याको मजाले छ्यार छ मचा त आँखा सलेके पिने भने न तोतरापट्टि जागिर खोजे चोचो भने यसो चाहिँ फेल जो हिउ क्लास फेल जुल रहेछ साहब वो मजा त छैन अना ज्यामी त मरो ज्यामी त ठिक ए जुन जाँच बे मायाको पास छोयो ढौ आँखा मसकियो थोरै थोरै मन्त्री त न अब छिन नेपाली बुद्धि हो वो विदेशी बुद्धि जोले अन्त विदेशी त हिट जीव ज्यासाले पनि विदेशी दलाल लायो छिउ देश यो कोही विदेशी दलाल त आँखा बङ्क्यो विश्वविद्यालय आँखा बङ्क्यो आना मास्टर तसन धौड छिसम बोलेउ हो थाना नेपाली निम्ति मुखो पिने पिने सुइके मौछि मालसामान सुइके एउटा ढाटे मालसामान सुइके ढाटे छे मनु सुइके मौ ढाले अमियो भाइ सके मलाई अझ या मलाई उठे जुन छे पास थ मजा टेटा न मस्त सुन फुक खाइसे मन्यो अब अने विदेशी आँखा आँखा बने सही उठे जो ए जीव ढाले ठेवा यो कुरा ठुवा तराङ्गो हिन्दू ठुवा अमेरिका एकदम साबिक तन्सा जो म्यौ छौ कारण त डलर व्यापारी अब बोल्छ धलागा चिन हो मेमे देश त सब अमियो छड्का त के छेउ सक्षम आएका त ए जुन जग्गा मजा त वाङ्गो जिउनु छड्का अमिउनु छड्का दछ वानिए मुखो छिमा सरकार छुया म डलर चाहिँ जमिउ देश चले जुइ मुखो नाफा चले मजो नाफा जोइङ्क्यो अमिया वो छि तास्या नोट थिन डको देखो लागा ए जुन छिटा झाङ्गलो चोचो तो सरकार वास्तामा सरकार जुन पनि मन हमसन देखो डाटा पनि जुल अम्ठा बोको डाटा पनि जुल ए जुन छि दुःख ढायो ठु कारण छि नाफा भाग्य दुःख जो भाग्य मुखो सरकार पो मुनुटेछ अमेरिकन छुचु ढाला विदेशन छुचला अझ किसिमले ज्या साङ्गुले छिउ चाहिँ जीवन बर्बाद जो सारा देश याउ नपान अठे जोले छि जनता न बालाका मोठो भोट बिबले ठेवा ठेवा बिले कि अम्जा भोट तल अझ भए त्यात वो ठेवा बियो अमसन बियो मुखो अमेरिकन देशन ठेवा बियो अमेरिका सरकार दाम बियो रे थाहा सचे जो ठो ठोखा छिसङ कोठ्याङ्क जनता टेटा छे छे काटे म चुनाव हए क डाटे म चुनाव अब टाइमै इले छिसन ढाला ढाला छ चुनाव त अमियो नेम के पट्टा भोट यो ढाउ जुलक अथवा ढाइबले खठि ढको चुनि अहे छिसन काने म कि थिबा कय थिबा बिना भोट बे मल्यो अठे जुल रसा छे जोगे जुइ छेउ देश जोगे जुइ जनता जोगे जुइ मुक्सा छिस अझै ठो सोया यो कोही दुख ठो दुःखै मुखनी ग ठो सोया यो दुःख जुइ नि धायो छिसन पिने पिने छिसन सोया चाउल अछि टिभी सोइपम पासा पिसौँ खबर सोइपम पासा पिसौँ सिएस्यु जिन थन छिपिङ्गे ठुले खानङ बिदा फने सुबाई।
मानव अङ्ग प्रत्यारोपणका विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठले भक्तपुर स्वास्थ्य उपचार सेवाको केन्द्र बन्दै गइरहेको कुरा उल्लेख गर्दै धर्मभक्त प्रत्यारोपण केन्द्रले 99% प्रत्यारोपण सफलतापूर्वक गरेको बताउनुभयो। उहाँले केन्द्रको सफल सञ्चालनमा भक्तपुरका जनप्रतिनिधिहरूको सकारात्मक सहयोगप्रति पनि आभार व्यक्त गर्नुभयो।
म 13 वर्ष अगाडि सम्झिन चाहन्छु। दाजुहरूले मलाई तमुज्यामा आउनु पर्यो, अलिकति हेल्थको टिप्स पनि दिनु पर्यो भनेर बोलाउनु भएको थियो। त्यो बेलामा हाम्रो मानव अङ्ग प्रत्यारोपण केन्द्र भन्थ्यो, त्यो भर्खरै स्थापना भएको थियो र त्यो तपाईँहरूको आँगनमा जन्मेको संस्था अहिले 13 वर्ष पुगेको छ र प्रत्येक वर्ष मलाई तपाईँहरूले यहाँ बोलाउनुहुन्छ, मलाई दुई शब्द बोल्ने मौका दिनुहुन्छ। जी नेवाः खने नेवा भा भटिपट्टि सिउ, तर जिमी बागलुङ निसी जिया बच्चा नेवा भा भिचा बाङ्गो टिङ्गो जु जिया जी नेपाली खलाए ला। अनि यो 13 वर्ष यो अङ्ग प्रत्यारोपण केन्द्र एकदमै विशिष्टकृत, एकदमै विशेषज्ञ अस्पताल नेपाल सरकारले तपाईँहरूको आँगनमा बनाइदियो। यो जन्मदाखेरि यति धेरै कुराहरू भयो कि यो संस्था बन्यो भने धेरैको अब धेरैजनाको रोजीरोटी नै सकिने जस्तो भयो, जसले अङ्ग बेच्न चाहन्थ्यो, जसले नेपाली बिरामी छिमेकी देशमा पठाएर पैसा खान चाहन्थ्यो, जसले चाहिँ डायलाइसिस मात्र गरेर बिरामीलाई नबाँचोस् भन्न चाहन्थ्यो, त्यो सबै मिलेर यो संस्थालाई गर्वमै तुहाउन खोजेको थियो। अनि म नारायण दाइकहाँ गएँ, दाजु यो त अन्याय भयो दाजु, सरकारी संस्था भर्खरै जन्मन लागेछ, भक्तपुरमा त्यो पनि यस्तो अन्तर्राष्ट्रिय यस्तो संस्था बन्न लागेछ, यसमा किन विरोध दाजु भनेपछि दाजुले पुकार चिन्ता नगर, तिमी आफ्नो काम गर, तिमीले राम्रो काम गर्यौ भने हामी तिम्रो साथमा छौँ भन्नुभयो दाजुले। त्यो दिन आज 13-14 वर्ष अगाडिको घटना थियो र यो 13 वर्षको वार्षिकोत्सव हामीले मनाउँदा मनाउँदै आज यो संस्थाले के गर्यो त तपाईँहरूको आँगनको संस्थाले? र यो 13 वर्षको वार्षिकोत्सव हामीले मनाउँदा मनाउँदै आज यो संस्थाले के गर्यो त तपाईँहरूको आँगनको संस्थाले? म केही कुरा भन्न चाहन्छु। सबभन्दा पहिला 13 वर्ष पुगेको टिनेजमा भएको संस्थाले नेपालको सबैभन्दा धेरै प्रत्यारोपण गर्न सफल भएको छ। आज 1500 जना भन्दा बढीको मृगौला प्रत्यारोपण यो केन्द्रले एक्लै गरेको छ, जुन चाहिँ देशको सबै प्रत्यारोपण जोड्दाखेरि 2/3 भन्दा बढी यसले एक्लै गरेको छ। भर्खरै जन्मिया संस्थाले। नेपालमा ठुल्ठुला अस्पताल छन् नि, 150 वर्ष पुगेका पनि छन्, हाम्रै नजिकका हस्पिटल पनि 100 वर्ष नागिसकेका छन्। तर यो 12-13 वर्षको पुगेको संस्थाले प्रत्यारोपण भनेको चिकित्सा विज्ञानमा सबैभन्दा जटिल, मोस्ट कम्प्लिकेटेड, मोस्ट एक्सपेन्सिभ, एउटाको अङ्ग निकाल्ने अर्कोमा हाल्ने, त्यो अङ्ग निकालेपछि त्यसको लाइफ बिचमा छैन जस्तै हुन्छ, फेरि त्यसलाई नयाँ ठाउँमा हालेर फेरि पुनर्जीवन दिने, त्यस्तो काम गरेर अङ्ग फेल भएर आज हो कि भोलि हो भन्ने मान्छेलाई फेरि नयाँ 18-20 वर्ष जस्तै जवान बनाउने कार्य अङ्ग प्रत्यारोपण हो। त्यो प्रत्यारोपण कार्यमा यो केन्द्रले देशको सबैभन्दा धेरै प्रत्यारोपण गरेको मात्रै होइन, यसको काम 99% सफल छ, 99% सक्सेस छ यो केन्द्रको काम। आज तपाईँहरूलाई यो केन्द्रको सेवा लिनको लागि अमेरिका, बेलायत, जापान, हाम्रो छिमेकी मुलुक सबै देशका गैर आवासीय नेपाली त आउनुहुन्छ भने विदेशीहरू पनि यहाँ बेला बेलामा आएर प्रत्यारोपण गराउन खोज्नुहुन्छ। हेर्नुहोस् है, आज यो भक्तपुर अस्पतालको खाली बिल्डिङ, त्यो बेलामा राम्रो 4 तले बिल्डिङ बनेको थियो, त्यो चाहिँ उपयोग हुन नसकेर खाली रहेको बेलामा हामीले पाएको बिल्डिङ आज भरिभराउ, एउटा बेड पनि खाली हुँदैन, रात दिन डायलाइसिस चलिरहेको हुन्छ। प्रेम दाजुले फोन गर्नुहुन्छ, ए पुकार त्यहाँ डायलाइसिस बेड छ भन्नुहुन्छ, दाजु ठाउँ छैन भन्छु म। दाजुहरूले आफ्नो जनतालाई सेवा होस् भन्दाखेरि पनि मैले चाहँदा चाहँदै म नसक्ने अवस्थामा किन छु भने त्यहाँ मेचीदेखि महाकालीको बिरामी आएर रात दिन सेवा लिइरहेको छ। त्यो केन्द्र 24 घन्टै बन्द हुँदैन। यो केन्द्रले निःशुल्क डायलाइसिस गर्छ, निःशुल्क प्रत्यारोपण गर्छ, पुरा पुरा बेड भरिपूर्ण। म तपाईँलाई एउटा कुरा भन्छु, नेपालको सरकारी संस्थामा करिब 54 दिन सार्वजनिक छुट्टी हुँदो रहेछ, बिदा 54 दिन। राष्ट्रपति बाहिर गए पनि छुट्टी, राष्ट्रपति आए पनि छुट्टी, शिवरात्रि पनि छुट्टी, माघे सङ्क्रान्ति पनि छुट्टी, अब कति छुट्टी कति छुट्टी, क्वाटी खाने दिन पनि छुट्टी होइन। तर हाम्रो केन्द्रमा जम्मा 13 दिन छुट्टी हुन्छ, दसैँको 4 दिन, तिहारको 3 दिन, नयाँ वर्षको 1 दिन, यसै गरेर 13 दिन मात्रै छुट्टी हुन्छ र अरू दिन यो केन्द्रका सम्पूर्ण कर्मचारीहरूले रात दिन काम गर्नुहुन्छ। यो केन्द्रमा काम गर्ने अधिकांश कर्मचारी फेरि अन्तको होइन, हाम्रै भक्तपुरका तपाईँहरूकै दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू हुनुहुन्छ। र यो केन्द्रले आज संसारको नाममा नेपालको जुन इतिहास बनाउन सकेको छ, यसको श्रेय म भक्तपुरको वासीहरू, नारायण दाजुदेखि लिएर सम्पूर्ण यहाँका बासिन्दाहरू जसले यो केन्द्रलाई सहयोग गरेर अप्ठ्यारा दिनमा यसलाई मलजल गरेर यहाँसम्म पुग्न सहयोग गर्नुभयो, त्यसको लागि म अत्यन्तै आभारी छु। 3 करोड नेपालीको जनतातर्फबाट भक्तपुरलाई म यसको श्रेय दिन चाहन्छु। आज यो केन्द्र भक्तपुरमा नभएको भए नेपालमा मृगौला फेल भयो भने 90% भन्दा बढी मान्छेहरू केही महिनामै मर्नु पर्थ्यो, मर्नै पर्थ्यो। डायलिसिसको सेवा अत्यन्तै कम, प्रत्यारोपण छँदै थिएन, अनि प्रत्यारोपण नभएपछि मृगौला फेल भएका मान्छेहरू मर्नै पर्छ, अरू उपाय थिएन। आज यो केन्द्रले 99% सफलता गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई बचाउन मद्दत गरेको छ भने यो केन्द्रले कलेजो प्रत्यारोपणको सुरुवात, जुन चाहिँ चिकित्सा विज्ञानमा सबैभन्दा गाह्रो, सबैभन्दा महँगो, छिमेकी देशमा गयो भने 1.5 करोड खर्च हुन्छ। आज यो केन्द्रले नेपालमा सुरु गरेर सबैभन्दा धेरै कलेजो प्रत्यारोपण गर्छ, जम्मा 20 लाखमा। हेर्नुहोस् है, छिमेकी देशमा गयो भने 1 देखि 1.5 करोड खर्च हुन्छ। तपाईँहरूको आँगनमा 20 लाखमा यो केन्द्र कलेजो प्रत्यारोपण गरिरहेछ। भनेपछि यो केन्द्रले नेपालको स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य पर्यटन विकासमा देशभरिका मान्छेहरू मात्र होइन, संसारका विभिन्न ठाउँबाट भक्तपुरमा आएर भक्तपुरको छरछिमेकलाई, यहाँको वरिपरिका हाम्रा घरहरू, व्यापार व्यवसाय सबै चलायमान गर्नलाई यो केन्द्रले मद्दत गरेको छ। यसको लागि पनि यसको श्रेय तपाईँहरूलाई नै जान्छ, किनभने तपाईँहरूले भक्तपुरमा यो मौका दिनुभएको हुनाले यो सम्भव भएको, नत्र यो कहाँ जान्थ्यो कहाँ जान्थ्यो। र आज आएर म तपाईँहरूलाई के भन्छु भने यो केन्द्रको अहिलेसम्म उही भक्तपुर अस्पतालकै भवनमा चलिरहेको छ है। यसको आफ्नो 1 इन्च पनि भवन छैन। हाम्रो दाजुहरूले धेरै कोसिस गर्नुभयो, नेपाल सरकारका विभिन्न मन्त्रीहरू, प्रधानमन्त्रीहरू सबैले कोसिस गरे भन्नुहुन्छ, तर अहिलेसम्म हाम्रै भक्तपुर जिल्ला अस्पतालकै भवनमा यो सञ्चालित छ। यसको आफ्नै भवन नभएको हुनाले हामीले अझ धेरै सेवा गर्न सक्थ्यौँ, धेरैजनालाई अझ बचाउन सक्थ्यौँ, 1-2 वर्ष पालो कुर्नुपर्छ त्यसलाई कम गर्न सक्थ्यौँ भने राति राति गर्नुपर्ने डायलासिसलाई हामीले अन्त गरेर दिउँसो सजिलो बेलामै सबैलाई सेवा गर्न सक्थ्यौँ। त्यो गर्न पाएको छैनौँ, किनभने यसको 1 इन्च पनि भवन छैन र यसको राम्रो जग्गा पनि छैन। फेरि यो नेपालको सरकारी संस्था जसले निःशुल्क सेवा गर्छ, रात दिन सेवा गर्छ, त्यसको न आफ्नो भवन छ न राम्रो जमिन छ। हामी धेरै कोसिस गऱ्यौँ यसलाई चाहिँ भक्तपुरमै राम्रो ठाउँमा स्थापना गर्नुपर्छ भनेर हामी दाजुहरूसँग बारम्बार भनेका छौँ। यो सपना पुरा हुन बाँकी छ। यो भयो भने यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसलाई पोस्ट ग्रेजुएट इन्स्टिट्युट बनाएर देशभरि चाहिने जनशक्ति यही केन्द्रले उत्पादन गर्न सक्छ। नेपालभरिका विशेषज्ञहरू यहीँबाट उत्पादन गर्छ, भक्तपुरबाटै उत्पादन गर्छ। बिरामी मात्रै होइन, डाक्टरहरू पनि यहीँ पढेर ठुला डाक्टर भएर विभिन्न देशको ठाउँमा सेवा गर्न सक्छ। त्यो मौकाबाट हामी अहिले वञ्चित भएका छौँ। त्यसैले मेरो अनुरोध छ, तपाईँहरूले उपयुक्त ठाउँ जग्गा दिनुभयो भने यो केन्द्रले पैसा जम्मा गरेर राखेको छ। यो केन्द्रले आफै 500 बेडको भवन बनाउनको लागि पैसा जम्मा गरेर राखेको छ। तपाईँहरूले जग्गा, राम्रो जग्गा दिनुहोस् त, 30-40 रोपनी, हामीले 500 बेडको भवन तुरुन्तै बनाइदिन्छौँ। यो सुन्दाखेरि यो साँच्चै हो कि होइन भन्नुहोला, तर हामीले पैसा जोगाड गरेर राखेका छौँ। गरिब जनतालाई निःशुल्क प्रत्यारोपण, निःशुल्क डायलासिस गरेर नेपाल सरकारको संस्थाले विदेशीसँग पैसा माग्नु पर्दैन, चाइनासँग माग्नु पर्दैन, इन्डियासँग माग्नु पर्दैन, अमेरिका, बेलायत, जापानसँग माग्नु पर्दैन। हामी आफै बनाउँछौँ भन्दाखेरि पनि त्यो सपना हाम्रो पुरा भएको छैन। यति कुरा मैले भने। अब म यहाँहरूलाई सधैँ भन्ने कुरा भन्छु, अहिले नेपालको स्वास्थ्य सेवा यो नसर्ने रोगले खतम पारिसक्यो। हेर्नुहोस्, पहिला पहिला सरुवा रोगले अधिकांश मान्छेको ज्यान लिन्थ्यो, अहिले 72% मृत्यु नसर्ने रोगले हुन्छ। यही डायबिटिसको कारणले हुन्छ, यही उच्च रक्तचापको कारणले हुन्छ, विभिन्न अङ्ग फेल हुन्छ, क्यान्सर हुन्छ, चोटपटक, ट्रमा आदि इत्यादि कारणले नेपालको मृत्युको प्रमुख कारण भएको छ। यसमा कसैको दोष छैन, यसमा दोष तपाईँ हाम्रै छ। हामीहरू आजकल मोडर्न लाइफस्टाइल, पहिला पहिला जस्तो उकाली ओह्राली गर्दैनौँ, घर खेतपात गर्दैनौँ, मजासँग अफिसमा बस्यो, टेबल कुर्सीमा बस्यो, मिठो गुलियो चिल्लो खाना खायो, त्यसले बिस्तारै बिस्तारै तपाईँहरू हामीमा मोटोपन ल्यायो, ब्लड प्रेसर बढायो, डायबिटिज गर्यो र यसको मुख्य रिजल्ट के हुन्छ त? तपाईँहरूको अङ्गहरू बिस्तारै बिस्तारै खतम हुँदै जान्छ र फेल हुन्छ। 90% मृगौला ड्यामेज भएपछि मात्रै लक्षण देखा पर्छ। कलेजो पनि त्यस्तै हो, जब अन्तिम अवस्था पुग्छ लक्षण देखा पर्छ र त्यो बेलासम्म अरू कुनै उपाय बाँकी रहँदैन। अङ्ग फेर्ने, प्रत्यारोपण गर्ने बाहेक अरू कुनै उपाय बाँकी रहँदैन। यसको सर्वोत्तम उपाय भनेको हामीले समयमै सावधानी अपनाउने हो। Prevention is better than cure. रोगबाट उपचार गराउनुभन्दा रोग लाग्नै नदिनु उपाय सर्वोत्तम हो भनिन्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने दसैँ तिहारको मौका छ, हामी सबैलाई मिठो मिठो खान मन लाग्छ, चिल्लो गुलियो, अझ अलिअलि त्यसमा ऐला भुच्चा होइन, सबै त चाहियो नै। तर म के भन्छु भन्दाखेरि हामी संयमित भएर राम्रो खाना खाउँ, स्वस्थ खाना खाउँ, हाम्रो शरीरमा बिख हुने खालको खाना नखाउँ। त्यो भनेको के हो त? अति चिल्लो, अति गुलियो आदि इत्यादि मसलेदार, धेरै अमिलो पिरो खानाहरू नखाउँ। आफ्नो तौल नियन्त्रणमा राखौँ, नियमित शारीरिक व्यायाम गरौँ। दसैँको बेला पनि त हामीहरू पहिला पहिला रोटेपिङ खेल्न जाने, टाढा टाढासम्म गएर मेला भर्न जाने गर्थ्यौँ भने आजकल उही घरभित्र बस्यो, गफ गर्यो, राम्रो राम्रो खाना खायो। यो सबै कारण आज एक दिन भोलि एक दिन यसो गर्दा गर्दा यसले हाम्रो शरीरलाई क्षति पुर्याउँछ। कृपया तपाईँहरू सबै आफ्नो खानापिनमा ध्यान दिनुहोला, शरीरको तौल नियन्त्रणमा राखिदिनु होला।
उच्च रक्तचाप र मधुमेह हुन नदिनु होला। भइसकेको छ भने नियमित चिकित्सकको सल्लाह अनुसार औषधि सेवन लगायतले यो रोगमा नियन्त्रण गर्नुभयो भने अधिकांश अङ्गहरू फेल हुनबाट बच्न सक्छ है। अधिकांश अङ्गहरू तपाईँहरूले महँगो यो प्रत्यारोपण भन्ने कुरै गर्नु पर्दैन, त्योसम्म पुग्नै पर्दैन। जति बाँच्नुहुन्छ स्वस्थ स्फूर्त शरीर लिएर बाँच्न सक्नुहुन्छ। म एउटा कुरा भने, यो धुम्रपान र मद्यपान जसले जतिसुकै भने पनि मद्यपान यो अल्कोहलको कुरा रेड वाइन बेटर भनेर गफ हान्लान् मेरो विचारमा र चिकित्सा विज्ञानमा पनि कहीँ कहीँ रेड वाइन थोरै 1-2 ग्लाससम्म ठिकै हो भन्छ, तर साँचो कुरो चाहिँ एक थोपा पनि ठिक होइन। हामीले अल्कोहल पूर्ण रूपमा अभोइड गर्नुपर्छ भने स्मोकिङको त कुरै नगरौँ, धुम्रपानमा त विवाद पनि हुँदैन यो ठिक कि बेठिक भन्ने कुरो। यति बेठिक छ कि तपाईँहरूले सिगरेट पिउनुहुन्छ भने मेरो अनुरोध छ, आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने सिगरेट छोडिदिउँ प्लिज। बरु 1-2 प्याक वाइन खाइदिनुहोस् कहिले कहिले, सिगरेट चाहिँ बिल्कुल बन्द गरिदिनुहोस्। र अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँहरू जतिसुकै स्वस्थ भनेर आफूले सम्झिनुहोस्, ए मलाई के भएको छ भनेर तपाईँ सम्झिनुहोस्, तर मैले भने नि यो रोग भित्रभित्रै लागेर तपाईँलाई खतम गर्न सक्छ है। कोही पनि हामी निर्धक्कसँग मलाई केही भएको छैन भनेर नबस्दिनुहोस्। त्यसको लागि कम्तीमा वर्षको एकचोटि तपाईँले गाडीको इन्जिन मोबिल फेर्नुहुन्छ, सर्भिसिङ गर्नुहुन्छ, कति माया गरेर राख्नुहुन्छ, आफ्नो शरीरलाई एकचोटि वर्षको सर्भिसिङ गर्नुहुन्छ त? डाक्टर कहाँ गएर जचाउनुहुन्छ? ख्वप हस्पिटल तपाईँहरूको आँगनमा कति राम्रो हस्पिटल खोलेको छ। मैले सुनिल दाजु भन्नुहुन्थ्यो फुल्ली प्याक्ड, दिनको 1000-1500 जना ओपिडीमा आउनुहुन्छ। हेर्नुहोस् है, यो हस्पिटल तपाईँहरूको आँगनमा छ, यहीँ अङ्ग प्रत्यारोपण केन्द्र, भक्तपुर हस्पिटल, क्यान्सर हस्पिटल, सरकारी हस्पिटलहरू छ। भनेपछि तपाईँहरू त नेपालको सबैभन्दा सुविधायुक्त ठाउँमा हुनुहुन्छ। आफ्नो शरीरको लागि कम्तीमा वर्षको एकचोटि ए मेरो के छ शरीर, ए डाक्टर जाँच देऊ भन्यो भने यो कुनै पनि हस्पिटलमा जाँच्नुहोस्, तपाईँहरूको शरीर जाँच हुन्छ। कुनै समस्या छ भने सुरुमै थाहा हुन्छ, निको पार्न सकिन्छ। 1-2 हजार 3 हजार रुपियाँमा तपाईँको समस्या समाधान हुन्छ भने होइन बिस्तारै जाँच्छु, भोलि जाँच्छु, पर्सि जाँच्छु, अर्को साल जाँच्छु भन्नुभयो भने जब लक्षण देखा पर्छ ढिलो हुनसक्छ है। यो कुरा ख्याल राखौँ। र म अङ्ग प्रत्यारोपणकै म एउटा अभियन्ता भन्छु म आफूलाई। त्यसरी म अङ्ग प्रत्यारोपण त्यसै हुँदैन है। अङ्ग प्रत्यारोपण भन्ने कुरो कसैको अङ्ग निकालेर अङ्ग फेल भएको व्यक्तिमा मात्रै राखेपछि प्रत्यारोपण भनिन्छ। भनेपछि अङ्गदान बिना अङ्ग प्रत्यारोपणको कल्पना पनि हुन सक्दैन। दुई किसिमले अङ्गदान हुन्छ है। एउटा तपाईँ हामी स्वस्थ व्यक्तिले, हाम्रो भगवान्ले दुईटा मृगौला दिएछ के, एउटा मृगौला सित्तैमा दिएको हो, हामीलाई एउटा भए पुग्ने ठाउँमा भगवान्ले दुईटा मृगौला दिएछ, एउटा चाहिँ तिम्रो लागि, एउटा चाहिँ त्यतिकै रिजर्भ स्पेयर टायर जस्तै दिएको हो। तपाईँको आफ्नो नातेदारलाई मृगौला चाहियो भने कृपया दान गरिदिनुहोस्। तपाईँलाई एउटा मृगौला भए 100% पुग्छ र त्यो दान गर्नुभयो भने तपाईँको नातेदार पनि स्वस्थ, तपाईँ जस्तै स्वस्थ व्यक्ति भएर परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि उत्पादनशील नागरिक पाउँछ। हेर्नुहोस् कति राम्रो हो, सबै परिवार सुखी, समाज सुखी, तपाईँको एउटा मृगौला दान गर्दाखेरि। जबकि कलेजो एउटै मात्र हुन्छ शरीरमा, तर यति राम्रो अङ्ग हो कलेजो, आधा काटेर दान दिए पनि कलेजो पलाएर 3 महिनामा 90% भाग पलाएर फेरि पहिलाको जस्तै हुन्छ, पहिलाको जस्तै काम गर्छ। त्यसैले कलेजो पनि दान गर्न सकिन्छ। अरू मरेपछि त यति धेरै अङ्गहरू दान गर्न सकिन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी मरेपछि खरानी भएर सकिन्छ, गाडेर सकिन्छ। हेर्नुहोस्, यदि तपाईँहरू आजको दिनदेखि म मरेपछि खेर जाने अङ्ग दान गर्छु भन्नुभयो भने मस्तिष्क मृत्यु भएको व्यक्तिबाट एकजनाबाट 8वटा अङ्ग प्राप्त हुन्छ। दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा। 8जना अङ्ग फेल भएर घिची घिची भएको आज हो कि भोलि हो भन्ने अवस्थामा पुगेका बिरामीहरू तपाईँको अङ्गबाट प्रत्यारोपण गरेर पहिला 18, 20, 30 वर्ष जस्तै जवान हुन पाउनुहुन्छ। देशको लागि अब ऊ भार होइन, बर्डेन होइन, देशको लागि युजफुल सिटिजन हुन सक्छ। त्यस्तो काम गर्ने हो भने तपाईँ हामी सबैले आजै म मरेपछि काम लाग्ने अङ्ग सबै दान गर्छु भनिदिनुहोस् त, त्योभन्दा ठुलो धर्म के हुन सक्छ? ल, तपाईँहरूलाई मैले यो कुरा सोधेँ, यसको लागि कहीँ जानु पर्दैन, यही तपाईँहरूको आँगन, यहाँबाट 50 मिटर उता धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र छ। त्यहाँ अफिस टाइममा गएर म दान गर्न मिल्ने सबै अङ्ग दान गर्छु भने सही गर्न पाउनुहुन्छ। कति सजिलो, त्यहाँ तुरुन्तै हाम्रो भक्तपुरकै भाइ बहिनीहरू काम गर्नुहुन्छ। एउटा कुरा। अर्को कुरा होइन, त्यहाँसम्म जान मन लागेन भने हाम्रो धर्मभक्त प्रत्यारोपण केन्द्रको वेबसाइटबाट पनि अङ्गदान गर्न मिल्छ। त्यो वेबसाइटमा पनि जान मिलेन भने, मन लागेन भने मोबाइल त अहिले सबैले चलाउनुहुन्छ नि, मोबाइल पनि एप्स बनाइदिएछौँ हामीले। मोबाइलबाट मेरो डिटेल्स हालेर म सबै अङ्ग दान गर्छु भन्न पाइन्छ। यति सजिलोसँग आफू जाँदाखेरि खरानी भएर जाने गाडीले सकिने अङ्गहरू दान गर्नुभयो भने एकजनाबाट 8वटा अङ्गले ज्यानै बचाउने अङ्ग प्रत्यारोपण गर्न मिल्छ, ज्यानै बच्छ 8जनाको त भने अरू थुप्रो अङ्गहरू छ। आँखाको ज्योति, आँखा दान गर्यो भने दृष्टि पाउने भयो, अनुहार प्रत्यारोपण गरेर अब कुरूप भएको अनुहार पनि राम्रो अनुहार भएको पनि आजकल पाइएको छ। पाठेघर प्रत्यारोपण गरेर बच्चा पनि जन्मिसके। नयाँ नयाँ अङ्ग आजकल चाहिँ नयाँ नयाँ अङ्ग प्रत्यारोपणको अहिले विज्ञानले प्रयास गरिरहेको छ। धेरै अङ्गहरू प्रत्यारोपण हुने हामी सङ्घारमा छौँ भने कम्तीमा पनि स्थापित भएका 8वटा अङ्गहरू 8जनाको ज्यान बचाउने हो भने तपाईँहरू कृपया म मरेपछि मैले मेरो अङ्गहरू काम लाग्ने सबै दान दिन्छु भनिदिनुहोस् त। त्योभन्दा पुण्य काम मलाई लाग्छ यो संसारमा हामीले गर्न सक्ने केही पनि छैन।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गजु। श्रोता, हामी मन्तव्य विशेष प्रस्तुतिमा छौं। कवयित्री बेबी झाले आफ्नो देश र आमाको काखभन्दा न्यानो र महत्वको स्थान अरू कुनै नहुने विचार व्यक्त गर्नुभयो।
म एउटा सान्दर्भिक विषयमा सानो कुरा भनिरहेको छु, त कविता त नभनौँ तर कविता जस्तै भनौँ। भन्छ जननी जन्मभूमि स्वर्गादपि गरीयसी। बच्चैदेखि हामीले सुनेका थियौँ कि जननी र जन्मभूमि स्वर्गभन्दा महान छ, तर सुनेका थियौँ, आत्मसात गरेका थिएनौँ। आत्मसात त्यो बेला गरियो जब पहिलोचोटि एउटा केटी मान्छे, छोरी मान्छेले बिहा गरेर आफ्नो आमाको घर छोड्छ, अनि त्यो टाइम, त्यो समयको जुन अनुभूति हुन्छ त्यो प्राण निस्के जस्तो लाग्छ, ओ आमाले छोड्नुपर्छ आज। अनि त्यस्तो अनुभव सायद एउटा आमा केटीले नै अनुभव गर्न सक्छ फर्स्ट टाइम। अनि त्यो दिन थाहा हुन्छ कि जननी भने के हो। आज मलाई आमा छोरी फेरि फर्केर आउँछ, भेट्छ, तर त्यो क्षणको जुन अनुभूति हुन्छ बेहोस भए जस्तो लाग्छ एउटा छोरीलाई, आज मेरो आमा बुवाको घर छुट्यो। अनि एउटा त्यो अनुभव, अर्को अनुभव मैले जुन अनुभव गरेको, जब आफ्नो देश छोड्नुपर्छ, आफ्नो देश छोडेर अर्काको घरमा, अर्काको देशमा जानुपर्छ, अनि त्यहाँको नागरिकता लिनुपर्छ आफ्नो देशको छोडेर, त्यो दिन त्यो ओठको टाइममा पनि त्यही अनुभूति हुन्छ, ओह बेहोस भएर मरे कि आज के, मैले आफ्नो देश छोड्नु पर्यो। तर त्यो देश छोड्न बाध्यता किन त, किन र आफ्नै घरमा सबै थोक पायो भने अर्काको देशमा मान्छे किन जान्छ? रहरले कोही जाँदैन, कसैको रहर हुँदैन आफ्नो आमाको काख छोड्न। आफ्नो आमाको काख जस्तो न्यानो हुन्छ त्यो संसारमा कुनै काख त्यस्तो हुँदैन। त्यसैले आफ्नो देश छोड्दा, आफ्नो आमा छोड्दा त्यसको जुन व्यथा छ त्यो कुनै पनि रोगभन्दा असाध्य छ त्यो। त्यसैमाथि मैले अस्ति भएको हाम्रो आन्दोलन जुन थियो, त्यो बच्चाहरूको आन्दोलन थियो कि कसको थियो, त्यस पछाडि फलि को छिर्यो I don't know, मलाई थाहा छैन, तर पक्कै नै कुनै षड्यन्त्रकारीहरू छ जुन हाम्रो आफ्नै देशलाई नाश गर्न छ। आफ्नै देश राम्रो भयो भने किन इङ्ल्यान्ड अमेरिका, अमेरिका सफा छ, इङ्ल्यान्ड सफा छ, यस्तो छ, हाम्रै देश सफा हुनु पर्यो, हाम्रै देशमा रोजगार हुनु पर्यो। अनि किन हाम्रो बच्चाहरू, हामी किन अर्काको देशमा जान्छौँ? अर्काको देश अर्काकै हुन्छ, आफ्नो कहिल्यै हुँदैन। त्यसमाथि मैले सानो एउटा कविता लेखेको छु, जननी जन्मभूमि स्वर्गादपि गरे वाइ जन्म, म मैथिलीमा भन्छु अनि ट्रान्सलेट गरिदिन्छु नेपालीमा, गल्ती भयो भने क्षमा प्रार्थना। वाह जन्मभूमि आए कलपिरहल अछि, त्यही जन्मभूमि आज कल्पिरहेछ। अपने सन्तान के रक्तसँ लथपथ अपन आँचर अपने में साइड विलाप करि रहल छै। आफ्नै सन्तानको रगतले लतपतिको आँचरले आफ्नै छातीमा टाँसेर त्यो देश विलाप गरिरहेछ। स्वार्थ सत्ता के लोभ में लिप्त किस देशद्रोही सब माय के आँचर तार तार कहि रहल छै। स्वार्थ सत्ताको लोभमा केही व्यक्तिहरू को हो तर कोही त छ, लिप्त भएर आफ्नै देशको आफ्नै आमाको आँचरले तार तार गरिरहेछ। जखन अपने सन्तान अपन घर छोड परदेश बसै, पड़ोसी के गिछ दृष्टि परबे करते, माय के हाथ तानबे करते। आफ्नै सन्तान आफ्नो आमाले छोडेर परदेश बस्न थाल्यो भने पड़ोसीहरूको दृष्टि उसको घरमा पर्छ नै पर्छ, उसको आमाको हात तान्न खोज्छ नै खोज्छ, किनकि आमा कमजोर भई। उठु जागु सचेत हो, अपन देश के हित करू रक्षा करू। हे बाबुहरू, कि त जेनजी हो कि अब अल्फाहरू पनि उठ, जाग, सचेत हो, आफ्नो देशको रक्षा कर, आफ्नो आमाको रक्षा कर। बहुत दर्द होइ छै ओहिखन जखन अपन देश अपन घर कोन कारण छोड़े पड़ै छै। धेरै तकलीफ हुन्छ, धेरै पीडा हुन्छ, जुन कुनै पनि कारणले जब आफ्नो देश, आफ्नो आमा, आफ्नो परिवेशलाई मान्छेले छोड्नुपर्छ। यदि अपने घरमै भेट्तै रोजगार त किया जेतै परदेश। यदि आफ्नै घरमा रोजगार पायो भने, किनभने खाना बाँच्नलाई रोजगार चाहिन्छ, घाँस बाँस र लुगा चाहिन्छ, त्यो आफ्नै घरमा पायो भने, आफ्नै देशमा भने कुनै पनि युवा, कुनै पनि बच्चा किन परदेश जान्छ? अपन घरके समृद्ध बनाओ, नाश दिन करू अपन साम्राज्य, आफ्नै घरलाई तिमीहरू समृद्ध बनाऊ, हामी आफ्नै साम्राज्यको विनाश नगरौँ। हामी जयचन्द के ताक के पकड़ू, अन्त करू रावण के। को जयचन्द हो जसले हाम्रो घरमा यस्तो पर्यो, त्यो जयचन्दलाई समात्नु खोज्नु पर्यो, समात्नु पर्यो, अनि रावणको दहन गर्नै पर्यो। जय देश जय नरेश, मेरो भनाइ यही छ। जेनजीहरू जागोस् कि अब अल्फाहरू पनि जागोस्, आफ्नो देशको रक्षा होस्, हाम्रो त्यही चाहना छ। Thank you, धन्यवाद।
त्यसैगरी साहित्यकार हरिहर तिमल सिन्हाले भक्तपुर देशभक्तहरूको थलो रहेको कुरा उल्लेख गर्दै शासकहरूले हरेक आन्दोलनमा मिठो सपना बाँडे पनि त्यस सपनाले मूर्त रूप लिन नसकेको बताउनुभयो।
भक्तपुर भन्ने बित्तिकै यो सभ्य राजनीति सिकाउने ठाउँ, सुसंस्कृत राजनीति सिकाउने ठाउँ अनि अनुशासित राजनीति सिकाउने ठाउँ भनेर नेपालमा एउटा पहिचान बनिसकेको छ। पहिला भक्तपुर चाहिँ भक्तहरूको पुर, भक्तहरू बस्ने पुर भएर सायद भक्तपुर यसको नाम भएको हुनुपर्छ। यहाँ हामी देशभक्त मान्छेहरू बस्ने ठाउँ हो, साथै माटो भक्त, आफ्नो जन्मभूमि भक्त मान्छेहरू बस्ने ठाउँ हो। अब यहाँ अहिले विभिन्न खालको भक्तिभाव गर्ने मान्छेहरूको पनि बसोबास बढ्दैछ, त्यो चाहिँ हामीलाई थोरै चिन्ताको विषय हुँदैछ। मलाई चाहिँ के लाग्छ भने यो भक्तपुरमा हिँड्दै गर्दाखेरि म 46 साल पनि सम्झन्छु, अघि बुद्धिनारायण सरले भन्दै हुनुहुन्थ्यो, यो जेनजीको कुरा पनि आउँदै थियो। हामीलाई 97 सालको काण्ड हामीले इतिहासमा पढेका छौँ, 7 साल पनि हामीले पढेका छौँ। 46 साल, 17 साल, 36 साल हुँदै माओवादी काल हुँदै 65 63 हुँदै अनि 72 साल हुँदै हामी 82 सालसम्म आइपुगेका छौँ। मलाई चाहिँ के लाग्छ भने होला अब मान्छेहरूले विभिन्न कुराहरू भन्ने गरेका छन्, यहाँ कन्सपिरेसी थ्योरीको कुराहरू आउने गरेको छ, राजनीतिका कुराहरू आउने गरेका छन्, तर मलाई एउटा चाहिँ के लाग्छ भने हरेक आन्दोलनमा त्यहाँ नेपाली सपनाहरू चाहिँ सजिएका थिए। नेपाली सपनाहरू सपनाको कारणले नै आन्दोलन हुने गरेका थिए र मलाई के लाग्छ, त्यो इतिहासले हामीलाई प्रमाणित पनि गरेको छ, हरेक पटक हाम्रा सपनाहरू बिथोलिएका छन्, हरेक पटक हाम्रा सपनाहरू विफल बनाइएका छन्। र आज यो 82 सालको दशमी पछाडि यहाँ उभिएर बोल्दै गर्दा पनि अस्ति भर्खरै देशमा ठुलो रक्तपात पनि भयो, 72 जनाभन्दा बढी युवा युवतीहरूको ज्यान पनि गयो। होला त्यहाँ विभिन्न नदेखिने अदृश्य कुराहरू होलान्, तर एउटा हामीले स्वीकार्नुपर्ने कुरा के हो भने त्यहाँ पनि कतै न कतै कहीँ न कहीँ युवाहरूले देशलाई परिवर्तन गर्ने सपना छेउकुनामा कतै देखेका थिए। र म कामना गर्छु आजको दिनमा त्यो सपना अब बिथोलिनुहुन्न। हामी नेपालीको सपना नेपाललाई सुन्दर देख्ने सपना नै हो भन्ने मलाई लाग्छ। र हामी सबै जति पनि यहाँ भेला भएका छौँ, हामी सबै नेपाल प्रेमी हौँ। हामी अरू धेरै कुराहरू जान्दैनौँ। हामीलाई हाम्रो देश प्यारो लाग्छ, हामीलाई हाम्रो नेपाल प्यारो लाग्छ र हामीलाई हाम्रो सपना पनि प्यारो लाग्छ। र यसै सन्दर्भमा एउटा छोटो कविता म प्रस्तुत गर्छु। मेरो कविता पनि सपनासित नै सम्बन्धित भएको हुनाले कविताको शीर्षक बिथोलिएको सपना। सपना देख्नका लागि निदाउनु पर्छ, सपना देख्नको लागि निदाउनु पर्छ, तर मलाई निदाउन नदिनका लागि लामखुट्टेहरू रातभर जागराम बस्छन् यहाँ। सपना देख्नको लागि निदाउनु पर्छ, तर मलाई निदाउन नदिनका लागि लामखुट्टेहरू रातभर जागराम बस्छन् यहाँ। कदाचित देखिहाले पनि सपना टुट्नका लागि हुरी आउनु, बादल गर्जिनु, चट्याङ पर्नु, बर्सात हुनु र अझ अरू धेरै केही हुनु पर्दैन। कुनै चोट नै लाग्नुपर्छ भन्ने पनि होइन, यात्रामा छुटेका मायालुहरूको सम्झना नै आउनुपर्छ भन्ने पनि होइन। कसैलाई आफ्नो सपना विपना जस्तै बनाउनु छ, कसैलाई आफ्नो विपना सपना जस्तै बनाउनु छ।
रात बरफ जस्तै चिसो र भुङ्ग्रो जस्तै तातो भए पनि मानिस सपना देख्ने चाहना राख्छ, तर सपना बिथोल्नका लागि छिर्नु पर्दैन गाउँमा जङ्गली हात्ती र हतियारधारी डाँकाहरूको जत्था। एउटा लामखुट्टे नै तपाईँ र मेरो निद हराम गर्नको लागि काफी हुन सक्छ। प्रिय मित्र, तपाईँलाई थाहा छ कि छैन, तपाईँको र मेरो सपना बिथोल्न अचेलभरि यहाँ हजारौँ लामखुट्टेहरू सक्रिय छन्, हजारौँ लामखुट्टेहरू सक्रिय छन्। धन्यवाद।
नेपाल भाषा साहित्य सम्मेलनले साहित्यको महत्त्वलाई उजागर गर्दै समुदाय, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यस सम्मेलनले साहित्यलाई केवल सृजनात्मक अभिव्यक्तिको माध्यम मात्र नभई सामाजिक, सांस्कृतिक र ऐतिहासिक चेतनाको संवाहकका रूपमा पनि प्रस्तुत गर्दछ। तमुङ्जाले पुराना लोपोन्मुख शब्दहरू, परम्परागत कथाहरू, कविता, नाटक र सामाजिक मूल्यहरूको पुनरावलोकन गर्दै नयाँ पुस्तालाई आफ्नो जरा र पहिचानसँग पुनः जोड्ने अवसर प्रदान गर्दछ। गत असोज 18 र 19 गते सञ्चालित 45औं नेपाल भाषा साहित्य सम्मेलनमा स्थापित र नवोदित थुप्रै कवि एवं साहित्यकारहरूले आआफ्ना रचना वाचन गरेका थिए। सम्मेलनमा साहित्यिक विधा कवितामा प्रथम संगीता पञ्च, द्वितीय गंगाराम ज्याखो र तृतीय सत्यनारायण सुवाल र सान्त्वना लक्ष्मीप्रसाद कासुला र सुनिता गाइसी भएका थिए भने कथामा प्रथम श्रिया पहिजु, द्वितीय एलके सुन्दर, तृतीय सूर्यनारायण भाजु भएका थिए। यसै सन्दर्भमा तमुङ्जामा पुरस्कृत हुन सफल केही साहित्यहरू सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
म्हिगः बहनीलिसिं मदिक्क वः वयाच्वन। छु जुला थिं? कैलाशय् भेटे कितला, गुँ दछि कुँ जालाला, कि मदेशय् सिक्क तःन्हुला? ज्वजलपा दक्वसित। जि संगीता पन्च, कला व संस्कृतियाम्ह विद्यार्थी। थन जिं जिगु न्हापांगु छगू साहित्य ब्वनेतांगा। थ्व ई चूलाक बीपुं नेपाल भाषा साहित्य तःमुंज्या व सांस्कृतिक ब्वज्या खलःयात यक्व यक्व सुभाय् देछाये। जिगु चिनाखँया छेँ खः ख्वप मिया भुतिमाली। न्हापा झीत अमा अबां याक्व पाले थ्यन, क्वलमय् तयाः बुँइ यंकी पले स्वांथिं ब्वलान। अखुन्हु सुथय् नुगःया तग्वः गानं न्ह्यलन चाय्‌कल, तुंछि हिति घः तांफः ज्वज्व धाल। तःकू दालु क्वलंकु बियाः बुँइ वानेबलय् गल्ली खुसि बुँ फात नासा सिंच्वनीबलय् च्वप्वः लिबः धाकु फय् ह्यागु ह्याथें जूसां नुगलय् दगु जोश जागर पाने फइ मखु सुनं। छब्व छक्लु नया जूसां कर्तव्यता छ्यनय् तइ, च्वति बुँ प्याक जूसां लक्ष्मी ससुद्यः दुकाये हइ। औंसी पुन्हि एकादशी संक्रान्ति नं वइ वानी, हाने मगु नखाचखा ह्याँपुक्क हाकं च्वनी। थौंकन्हय् पाटी खांगः अमा अबां झुलय् दुने थ्यनी, भेटे लिबं हाकुइ धाय सनस्क्रिन बुकी, सुथय् मोबाइलया अलार्मं न्ह्यलन चाय्‌की, घः ताफः छ्यले म्वल कोठापतिकां हिति। तःकू कलं ज्वने म्वल नेपांग्रा हिक वाने, बुँ दक्वं ढलान जुल मलाः पिचु खने। च्वप्वः लिबः छले यायेत हिटर पंखा न्याइ, नुगः घः लांकेत मोबाइलय् सल्लाह काइ। छु औंसी छु पुन्हि न्हिया न्हि भ्वय् न्यायेके, दुःख यात कलाः वांग सुखया भुतिमा ब्वय्‌के। ज्वाल्ल च्वंगु भुतिमात दक्वसिनं मिखा तइ, थीथी तासं पास तय साल कायेत स्वइ। अय्‌सां बाज्या अजिं दय्‌क तःगु लतां त्वःते मते स्व, लतांइ दसा सुका हनं स्वाये खानि स्व। हानं हलिमय् ख्वप देय्‌या भुतिमाली झझ धाइ, हानं हलिमय् ख्वप देय्‌या भुतिमाली झझ धाइ। तुंछि हिति पीठ दक्वं लय्‌लय्‌ताइ, तुंछि हिति पीठ दक्वं लय्‌लय्‌ताइ। सुभाय्।
सकमन्न लिबः थिंगः च्वंच्वं छकलं तुं स्वार्र व क्वब्वल। विश्वेश्वर सर स्कुलया गेटं पिहां वये जक लाता ल्हातय् च्वंगु कुसां हे चाय्‌के मलात। व धलाः क्वब्वः वया म्हाथिं प्यात। काचाक्क हनेसं च्वंगु फल्चाया थां फल्चाय् दिंगः च्वन। कलात्मक फल्चा दय्‌के सिधयेगु तःधाये मरुनि। छगू इलय् व्यक्तिया नामय् दर्ता यानाः पसःक्वः पिकायेत ठिक्क याये धुंकूगु त्वःबया सक्रियता व पुलाङ्गु सम्पदा नपाङ कला संस्कृति संरक्षण नुग कोसपु जनप्रतिनिधिको कुटखञ्जक ठसुङ्ग चंगु फल्चा। झी पुर्खा लिङ्कटगु सियाम व्यक्ति स्वाट नाङ्गे फै मखु मफगु छगु सम्पदाया चिङ फल्चा छगु कुलामे फल्चा छगु कुलामे नेदा नेगा ने चेदाया बाजापु धु पेकुन धु चोले चा मेटा चौदिगु लकान झोलाको कुए फल्चा कुए टोयटगु अनुशासित लुखनम फल्चागु शोभा खने दयचोन। ओ झन्झन टसिक भएचन। थुब्ले वेकया कक्षाया पु मचात पेमागामा वौएता घटु गंग वलन डाक वेचंगु वेकलन सोए चने मफुट छिनछेङ कुसाङ कुइक मचातेता फल्चा ठेङ्के हल। अठे वलन डाक जे मजु सेखन चय जोर वइ जक सम्झे याक बोबे ठेय दिल। विद्यार्थी मचातेसन ठगु ख्वाले वलन दय ना सो सो भएचंगु रुमालन ठगु ठठगु मिचा चंगु खोउसा कय चट्टुक होएचन। वो वयन टुन चंगुली मचातेनन छुया छुया जुएचन। अपु मध्ये छमा चला चंख चमा विद्यार्थी सरयागु खोसोय छुङखा नेनेगु मनेतल नेलेला मनेला यंग चंगु भाबु वेक अफकै ठिक काल। बाबु छन छुन ढाया टाङाउला कि छुकु कि वलन डाक ताप कसे जे ताउ ठते धय फल्चा डिंग चोन्तले विद्यार्थी तन थपा विद्यार्थी तन नपा खा लागु वातावरण डेकरिल। अटे टुन छु मखु सर नच कक्षा जुया चंगु इले नेपहे पिपिच्याक free free Palestine free free Palestine जक वंगु यंगु झन्डा बेक नारा बिय जुलुस वाङ्गु झ्यालङ कसुए चुङाबले स्कुल ड्रेस या विद्यार्थी न यकोए खाङा अठे छ्या जुगुटिङ अले विद्यार्थी त क्लास तोट जुलुस वानी बले अमिता सुन बोबी मखुला सर। छमा थमा विद्यार्थीयागु कौतूहलता व बाल सुलभन जगु न्यसन्यङ वेक सरया माहे यंक मुसुकाल फल्चा झोलाक यंगु वंगु कार्पेटे फेटु जक संकेत बिय थ हे नपलाक फेटु दिल। छन जिगु मनियागु खाए निठान बाबु छन्डा एकोको सुबा झिसन सिके मगु ठिके मागु खानन ठोए ख। ठुब्ले विशेष स्वर मचा तेता फेटुक खाकाने सूर्यागु सोय फल्चा कुने पेकुन चोले चा मेटा चम्पु बाजा पुन जख चो खाने नेता सोचगु सोय वेकया सास अजन ठावल। मोबाइले गुगल म्याप सर्च केङ केङ खा ठुके कुटय दिल। थो नक्सा छक फुकन सिन सोसा थो छगु घेरा ठौ सोय सच्छिदा नपा प्यालेस्टाइनिया राज्य ख। थोहे नक्सा संयुक्त राष्ट्र संघ दत्ता चंगु अनन्दनी ठौ ठौ वंगु छपुटी नेपुटी जक प्यालेस्टाइन राज्य या नाम बाँकी दनी। साम्राज्यवादी अमेरिका या उक्साहक यङ यहुदीवादी इजरायल तेसन नरसंहार यङ भएचंगु टौडा दे ढुङ्कल। ठुबले वेकलम मचात व बाजा पिन्यु खो सोय खोया भाव छक भने कोटय दिल। सुइ हे दिक्क चगु व म्यापु मचगु खाने मरु बाजा पिनी ठसु ठासु मसवसा खा छुटे मजिक जक फछिन ढम वासे चुनी छमानेमा विद्यार्थी ते कापीखे नोट्यागु यङ चंगु सोय विशेष सौर्या मने एचुसे चौई मने एसी चुसे चौई। बाजा पिनी ख्वाक खुक मसवसा ती जक डवानी फेटुवै मानव फल्चा हकनम प्रौढ कक्षा सञ्चालन जुया चंगुला ढाठिन चौं। विद्यार्थी विद्यार्थी जुल बाजा पिनी न उली हे मन नुगले खाडु हावन। फाँसीवादी इजरायली तेसँग गर्भवती मिसाट मर मचाट मर मानवता धर्म हे टोट नरसंहार यङ चंगु नन्दनी अनन्दनी स्कुल अस्पताले मडाल ज्यादतिया सीमा नागे जे ढुङ्कल। एनम प्यालेस्टाइन तेसँग अन्तिम साँस तक ठगु डेया निम्ति बलिदानीपूर्वक सङ्घर्ष चुनाइतिनी। थटे विशेष शरण पुवाङ्गु कक्षा पुवाङ्के अनिम्ति रिभिजन क्लास क्या चंगु छि याउसे चंग खाक चुनी। नेगु समुद्र पारिया खायाता कय नुग चिचिटुक चंगा झिसन छुया फै अपु आना झि थाना। ननी सुटिया कोफे नन सुव टक्वा टपुले ह्याङ्गु गुलाफ सोन छुया तमा चेडाटी दमा बाज्याङ ठठे जग चुटा पंकरिल। वेक बाज्यागु खाया लवज बलि बचन सेबले छगु इलेया अग्रज नेलुवा धय मासिकेटा ठाकु मजु। वो फुलफालो वयन चुनातिनी मचाते तुटी उली उली सँग हल एनन छेवा निनु रक ढाइम छ। खन स्कुले फुकम मचातेता थहे क्या किजा केहे बराबर यङ माया यैमा सर। मस मगागु ठाकु चौपिन्दा स्कुल छुट्टी जुयानी न अफिसे सट छति हेकु मच छे चिह चनिमा विशेष स्वर। खा अठे मखु बाजा। ठौकनी हलिमे विश्व हे मोबाइले छौ क्लिकन सुएजे ढुङ्कल छु सटी छु टापा।
अन्याय अत्याचारया विरोध थथौ थासय चनेम मनुया पहिचान जात व वर्ण मखु वर्ग मासिकेम विद्यार्थी शिक्षक जक मखु हरेक सचेत नागरिक तेसँग राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम या जानकारी दत दशा सुयाङु हने मस मसिया जक क्वसुङ चने माली मखु वेके खया न्यङन्टु वचन। गथे कि बाज्या झिगु भि डेमे सुनान घ्या छपु जक पुय काइबले झि गुली नुगले स्याइ अझ मबि पु जुसा छुछु जक हालितिनी अठेन्टु झिगु डेया दक्षिण पश्चिम सिमाना विस्तारवादी दे भारतं 75,000 बिघा भू तेलकाय ढुङ्कल लिपुले कालापानी ओलिम्पिया ढोराया बारे अपो म सकसिन सिहे चंगु दनी। ऐनन ठाउँ टक झिमा सरकार पुवाङक पहल या फयचंगु मरु अठे धाए कुट यंग चंगु न मरु। अठे हे न्य खोमा विशेश्वर सर मुसु मुसु न्य खा कोचागेको मटितै सकसिया नकतिनि जक फेटुवा थिन चौ व डिङ बनि थाके या ह्यौनि म ठिङ चोने ढुङ्कल क सुमन हरि श्याम अले सँगो नाम छु विकास मुखला ठौ यता ठुलिए जुल छेवङ होमवर्क सुसु ड य यागु य बाजा पुनः बुलु छेजास बर्खा मास याई तुरन्त व वे य हस् मास्टर बाबु छिटा एको एको सुबे छिपाके मसिक सिंह मगागु मन्य सिंह मगागु खान्यने सिके दत थते थम सियागु खा सुयातना कना जक इङ बिला जक फुइगु मखु ज्ञान या ढुकु अठे भरे जियो वइगु ख थथे दय बाजा पु कथन थथगु कुसा तुतान जंग फलचा कोह चाइ नपाम विद्यार्थी त नमस्कार सर तातान क्षमा क्षमा यङ वाङु सोय मने आनन्द यङ वेकन ती जक फलचा कोह जाल सुबे।
औंसिन मखु पुनिन मखु ग्रहण्या खिङ्गु जाल भुन रे थो इले हलिमेसो का सोठिन सोल रे। औंसिन मखु पुनिन मखु ग्रहण्या खिङ्गु जालम भुन रे थो इले हलिमेसो का सोठिन स्वेक बिल रे। ढाकु फे वल पश्चिमेन हाकु कटपुल तुइजन गंकी ढया वल सोरे लाखे लसिङ निलान। ढाकु फे वल पश्चिमेन हाकु कटपुल तुइजन गंकी ढया वल सोरे लाखे लसिङ निलान। जन जनया मने सो मने तल सो गपाय च खिङ्गु खिङ्गुया वगु रे डोका चोम्पु भूत प्रेत तसो उसी डंग वलसो। जन जनया मने तल सो गपाय च खिया वगु रे डोका चोम्पु भूत प्रेत तसो उसी डंग वल रे। होसी मरेका टिनटिन नुलसो पलापति मिचाका रे। दरबार सम्पदा छे मढ अमिसं भस्म यंग नौ यात रे। होसी मर्क टिनटिन नुलसो पलापति मिचाका रे। दरबार सम्पदा छे मढ अमिसं भस्म यंग नौ यात रे। द्रमसेट्याउ ताले प्याखं लुल लाखे लसिङ लेले तायो रे। विषया मटा मखान अमिसं छिङ्गु जालम भुन रे। द्रमसेट्याउ ताले प्याखं लुल लाखे लसिङ लेले तायो रे। विषया मटा अमिसं मखान छिङ्गु जालम भुन रे। माम्बा माम्बा हे लुमाङ्क छोया सो अवसर बाजा खोपा पुल रे। ढाकु फेया ल्युल्यु वय गोफे जुया केन रे। माम्बा माम्बा हे लुमाङ्क छोया सो अवसर बाजा खोपा पुल रे। ढाकु फेया ल्युल्यु वय गोफे जुया केन रे। ओम हरि नारायण ढय थाना प्याख हुल रे। घ मचसी मिखा टिसिङ क्वाक क्वाक नल रे। ओम हरि नारायण ढय थाना प्याख हुल रे। घ मतसी मिखा टिसिङ क्वाक क्वाक भपिल रे। टटमट क्यङ्गु ठो इ बेङ्के ढक जुलसो ला हिया सब ठुपु लाखे लसिङ हड्डा लाक वलसो। टटमट क्यङ्गु ठो इ बेङ्के ढय जुलसो लाही सब ठुपु लाखे लसिङ हड्डा लाक वलसो। इला कुमया घचान ख गोफे ढाकुफे लिङ्ग चोनि मकुसो। इला कुमया घचान ख गोफे ढाकुफे लिङ्ग चोनि मकुसो। ज्याफु जामिया ठो हलिमे कटया चह पह मयसो। जिगु मखु जिगु ढय मनन टुङ वर्ग संघर्ष मि चाके रे। कट ठ कट मरुगु समाज न झिसन थना निस्वाने रे। जिगु मखु जिगु ढय मनन टुने रे। वर्ग संघर्ष या मि चाके रे। ठ कट मरुगु समाज न झिसन थना निस्वाने रे। सुबह।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हिउँगजो। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलका पूर्व विद्यार्थीहरूको आयोजनामा फुटसल प्रतियोगिता सोमबारबाट सुरु भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम सुवालले प्रतियोगिताको उद्घाटन गर्दै खेलकुद स्वास्थ्य, अनुशासन र मित्रताको लागि जरुरी भएको बताउनुभयो। उहाँले खेल मैदान र खेलकुद भवन, पर्याप्त स्वास्थ्य चौकी र अस्पतालमा बिरामी संख्या घट्नेतर्फ सबैको ध्यान जानुपर्ने आवश्यकता औल्याउँदै पूर्व विद्यार्थीहरूले विद्यालयको शैक्षिक र अतिरिक्त क्रियाकलाप दुवैलाई प्रभावकारी बनाउन आवश्यक सहयोग गर्न जरुरी भएको बताउनुभयो। समाजलाई सुसंस्कृत बनाउन पूर्व विद्यार्थीहरूको योगदान विद्यालयलाई अपरिहार्य रहेको समेत जोड दिनुभयो। व्यवस्थापन समितिका अध्यक्ष सुवालले विद्यार्थीहरूलाई शैक्षिक सँगसँगै अतिरिक्त क्रियाकलाप जरुरी हुने उल्लेख गर्दै दशैं जस्तो चाडपर्वको समयलाई खेलकुद प्रतियोगिता गरी सदुपयोग गर्ने पूर्व विद्यार्थीहरूलाई धन्यवाद समेत दिनुभएको थियो। जनता म्वासा भाषामय, जनता बाँचे भाषा बाँच्छ भन्ने उद्घोषका साथ भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित नपुखु परिसरमा भएको 2 दिने नेपाल भाषा साहित्य तःमुंज्या तथा सांस्कृतिक कार्यक्रम आइतबार सम्पन्न भएको छ। देशभक्त राजनीतिज्ञ, सीमाविद, संस्कृतिविद, इतिहासविद, कानूनविद, शिक्षाविद, भाषाविद, चिकित्सक, कलाकार, गायक, साहित्यकार, बुद्धिजीवी, राजनैतिक विश्लेषक तथा विभिन्न विज्ञ सहित हजारौंको सहभागितामा सम्पन्न उक्त साहित्यिक तथा सांस्कृतिक कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्ष रोहितले देशमा जेनजी आन्दोलन उठ्नु, त्यसमा देशी र विदेशी प्रतिक्रियावादीहरूको घुसपैठ हुनुमा 2046 साल यता पटक पटक सरकारको नेतृत्व गरेका नेपाली कांग्रेस, एमाले, माओवादी लगायत पुँजीवादी पार्टीहरू जिम्मेवार भएको बताउनुभयो। सामाजिक सञ्जाल खुल्ला हुनुपर्ने र देशमा भ्रष्टाचार अन्त्य हुनुपर्ने न्यायोचित माग राखी आन्दोलन गरेका नयाँ पुस्ताको आन्दोलन देशी विदेशी शक्तिहरूले अपहरण गरेको, योजनाबद्ध रूपमै देशका महत्वपूर्ण कार्यालयहरू, भवनहरू आगजानी गरिरहेको, देशमा राजनीतिक अन्यल सृजना गरेको बताउनुभयो। अध्यक्ष रोहितले कमजोर सरकार भएको अवस्थामा देशको सार्वभौम सत्तामाथि प्रहार हुन सक्ने र देश नै बाँकी नराख्ने विदेशी षड्यन्त्र समेत हुन सक्ने प्रति सम्पूर्ण देशभक्त नेपाली जनता सजग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले कांग्रेसको सरकारले संकटको बेलामा सेना, प्रहरी र कर्मचारी तन्त्र परिचालन गर्न नसक्नु ती पार्टी र नेताहरूको अलोकप्रियताको पराकाष्ठा भएको र यस्तो स्थिति निम्तिनुमा तिनीहरू सरकारमा रहेर जनताको सेवा गर्नुको साटो निरन्तर पदीय भागबन्दा गर्नु भएको बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले साहित्य बहुमत कामदार वर्गको हितको निम्ति हुनुपर्ने र त्यसले जनताको सेवा गर्नुपर्ने धारणा राख्दै शासक र शोषक वर्गको साहित्यले शोषण र उत्पीडनलाई पनि जनताको सेवा भनेर दुष्प्रचार गर्ने बताउनुभयो। भक्तपुर नगरपालिका मार्फत सञ्चालन हुने खोपो विश्वविद्यालय विधेयक अगाडि नबढाउनुमा नेपाली कांग्रेस, एमाले र माओवादीहरूको भागबन्दा हुन नसक्ने भएर अड्केको खुलासा भएको सचिव सुवालले सो सभामा बताउनुभयो। केन्द्रीय सदस्य एवं शहीद साप्ताहिकका सम्पादक नारायण महर्जनले साहित्य समाजको ऐना र राजनीतिको हतियार हो भन्ने मान्यता आज झन्झन पुष्टि हुँदै गएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीले स्थापना कालदेखि उठाउँदै र संघर्ष गर्दै आएको चर्चा गर्दै नयाँ पुस्ता सही सिद्धान्त र राजनीतिमा नलागेसम्म आमूल परिवर्तन सम्भव नभएको बताउनुभयो। कविता समाजको मनोरञ्जनको लागि होइन, समाज परिवर्तनको लागि लेख्नुपर्ने स्पष्ट पार्दै कवि गेवालीले निराशाले परिवर्तन ल्याउन नसकिने धारा राख्दै आशा शीर्षकको कविता समेत सो सभामा व्यक्त गर्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने र सांस्कृतिक नगर घोषणा गरी देशकै सांस्कृतिक केन्द्र बनाउने योजना उल्लेखनीय भएको बताउनुभयो। स्थानीय तहको हरेक निर्वाचनमा त्यही उद्देश्य पूरा गर्न निर्वाचन घोषणापत्र जारी गर्ने र निर्वाचित साथीहरूले त्यो घोषणापत्र अनुसार काम गर्दै आइरहेको बताउनुभयो।
बाली काट्ने आन्दोलन, भरपाई आन्दोलन, साधे धपाउने आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, भारतले सुस्तामाथि गरेको भूमि अतिक्रमणको विरोधमा आन्दोलन लगायत अग्रजहरूले निरन्तर संघर्षको परिणाम आजको भक्तपुर भएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान बिजुक्ष रोहितले आजभन्दा 24-25 वर्ष अघि एक घर एक स्नातक घोषणा गर्नुभएको र त्यति बेला त्यो असम्भव जस्तै देखिए पनि हाल आएर त्यो धेरै हदसम्म सफलताको नजिक पुगेको तथ्याङ्कले देखाएको बताउनुभयो। 2078 सालको राष्ट्रिय जनगणनामा भक्तपुरको जनसङ्ख्या 79,136 देखाइएको र स्नातक 6,600 जना र स्नातकोत्तर 2,697 जना गरी कुल 9,376 जना स्नातक उत्तीर्ण देखाइएको समेत उहाँले बताउनुभयो। हरेक वर्ष स्नातकहरू सयौंको संख्यामा थपिँदै जाने भएकाले एक घर एक स्नातक अभियानले पूर्णताको नजिक पुगेको अनुमान गर्न सकिने समेत उहाँले बताउनुभयो। त्यस्तै खोपो बहुप्राविधिक अध्ययन संस्थानबाट हालसम्म 537 जना नर्सिङ उत्तीर्ण गरिसकेका छन् भने त्यही संख्यामा देशका अन्य धेरैवटा कलेजहरूबाट नर्सहरू तयार भएको अनुमान गरेकै खण्डमा करिब 1000 नर्सहरू रहेको अनुमान गर्न सकिने बताउनुभयो। त्यो जनसङ्ख्याको आधार मान्ने हो भने पनि प्रति 18-19 परिवार बराबर एक नर्स उत्पादन भइसकेको बताउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्थाहरूबाट 24-25 वर्षमा 45,000 भन्दा बढी विद्यार्थीहरूले विभिन्न विषयमा उच्च शिक्षा हासिल गर्ने अवसर पाएको बताउनुभयो। जनतालाई सरल र सहज स्वास्थ्य पहुँचका लागि खोपो अस्पताल र वडा वडाका स्वास्थ्य केन्द्रको निर्माण गर्ने कार्य पनि निरन्तर जारी रहेको बताउनुभयो। आर्थिक वर्ष 2081-82 को एक वर्षमा खोपो अस्पतालले 74 जिल्लाका 2,88,946 बिरामीको सेवा गरिसकेको र भक्तपुर नगरपालिका र तिलगंगा आँखा प्रतिष्ठानको संयुक्त व्यवस्थापनमा सञ्चालित खोपो तिलगंगा आँखा अस्पतालले एक वर्षमा 30,560 जना आँखाको बिरामीहरूलाई सेवा दिइसकेको बताउनुभयो। खोपो अस्पतालमा आधुनिक र सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न अबको 2-3 महिनापछि सिटी स्क्यान सेवा विस्तार गर्दैछौँ भन्ने सिटी स्क्यान सेवा विस्तार गर्दै जाने बताउनुभयो। नगरभित्र रहेका भक्तपुर अस्पताल, क्यान्सर अस्पताल सहित धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रबाट पनि उत्कृष्ट सेवा प्रदान गरिरहेको बताउनुभयो।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा गत असोज 18 र 19 गते सञ्चालित 45औं नेपालभाषा साहित्य सम्मेलन तमुङज्यामा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश तपाईमाझ प्रस्तुत गर्यौं। त्यसैगरी उक्त सम्मेलनमा पुरस्कृत हुन सफल केही साहित्य प्रेमीहरूका साहित्य वाचन तपाईमाझ प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गुजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
जिता जिगु भ्या अतिकय य जिता जिगु भ्या अतिकय लेले पत्ती वैगुन खाच खाना तस्कय हसे हैसे भैल खालुय यसी गन्न थस्वक थाने सिसी धाक प्याख हुला राम हाना हाले य जिता जिगु भ्या अतिकय। जिता झिहेय मय कतसु याकु प्याङ्ग हयागु आजु थोफिल ठौ हिमेया धिङ धिङ भुछ्याया छाइ छाइ मखु थोए जक जिगु ह्युपाया मोहनी हपा मखु थोए जक जिगु ह्युपाया मोहनी हपा य जिता जिगु भ्या अतिकय य जिता जिगु भ्या अतिकय लेले पत्ती वैगुन खाच खाना तस्कय। धिमे लालाखि अले सुकुन थ्या हालागु मुक्ति यासिना ज्या मेलो मनिले हेंग स्वेछक झिस जिगु जनी चिलिबागु ग्वाली च्वयतगु मे अनदनी चिलिबागु ग्वाली च्वयतगु मे अनदनी य जिता जिगु भ्या अतिकय य जिता जिगु भ्या अतिकय लेले पत्ती वैगुन खाच खाना तस्कय। जनता या नुग मथ्यागु जनतन्त्र थो